एउटा कुरासँग जोडिएको कैयौँ कुराहरू हुन्छन्। त्यसमा कैयौँ आशंका अनि सम्भावनाहरू पनि लुकेको हुन्छ। तर निराश भएको क्षणमा हामीलाई केवल डर देखिने गर्दछ अनि हामी आफ्नो डरमाथि धेरै भरोसा गर्न थाल्दछौँ। कैयौँ पटक हाम्रो डरले हामीलाई भविष्यमा हुने खतरादेखि बचाउने गर्दछ, तर कैयौँ डर बिना कामका हुन्छन्। हामी बिना कारण एउटा कुरालाई अर्को कुरामा जोड्दै जाने गर्दछौँ। मनोविज्ञ भन्छन्, डर पनि एक प्रकारको अनुभूति हुन्, एक रसायन प्रक्रिया हुन्। मनमा लुकेको हरेक डर सही साबित हुँदैनन्। कुनै विचारहरूले यदि तपाईँलाई दुःख दिइरहेको छ, तब त्यसबाट आफ्नो ध्यान हटाउने कोसिस गर्नुहोस्। कुनै अरू कुराको बारेमा नै सोच्ने गर्नुहोस्। आफ्नो शुभचिन्तकहरूसँग बातचित गर्नुहोस्। त्यस समस्यासँग जोडिनुहोस्। अनुभवी व्यक्तिहरूसँग बात गर्नुहोस्, किनभने डर सधैँ हाम्रो मनमा रहने गर्दछ। हुन सक्छ केही नराम्रो भइजाओस्, तर हुन सक्छ यो जरुरी छैन। आफ्नो डरलाई स्वीकार गर्नुहोस्, तर त्यसलाई साथमा कहिले नराख्नुहोस्।